Dear friends, welcome to our YouTube channel. Myself अभिशेक चौधरी र आज हामी यस भिडियोमा fear of corona virus, corona भाइरसको त्रासको भन्ने विषयको बारेमा चर्चा गर्न गइरहेका छौँ। आशा छ यस भिडियो हेरिसक्नु भएपछि तपाईँले जज गर्न सक्नुहुन्छ कि हामीले कतिको लेभलमा डराउनु पर्ने आवश्यक छ भनेर। अहिले हामी डराएका छौँ, कोही धेरै कोही थोरै, हामी सबैजना कुनै न कुनै लेभलमा डराएका छौँ। र अहिले हामी यतिको डराउनुको कारण corona virus COVID-19, which has literally been the biggest focus of the entire world. And one of the biggest question we can ask right now is, जतिको हामी अहिले डराइरहेका छौँ, वास्तवमा त्यतिको डर किन? के हो त्यो खासमा कारण जुन कारणले गर्दा people are really scared about COVID-19? र यो प्रश्नको चर्चा गर्नेछौँ हामी यस भिडियोमा, on which I am going to share with you 5 major reasons why people are really scared about COVID-19. र यो प्रश्नको चर्चा गर्नुभन्दा अगाडि we have to first know that what is fear. Fear भने के हो? इन my opinion, हामीहरू यस पृथ्वीमा आइसकेपछि हामीहरू बाँच्छौँ, हामीहरू नमरौँ, हामीहरू सर्भाइभ गरौँ भन्नको लागि वरदानको अर्को नाम हो fear. So fear is important, fear is needed and fear is healthy. अहिले हामीले आफूलाई आफ्नो घरभित्र क्वारेन्टाइन गरेर राखेका छौँ because we have fear. यदि हामीमा डर हुन्थेन भने हामी बन्जिन जम्प हान्न जाँदा त्यो रोप नलगाइकन हाम फाल्थ्यौँ होला र हामी मर्थ्यौँ होला। सो यदि हामी अहिले फियरलेस हुन्थ्यो भने हामी यस पृथ्वीमा हुन्थेनौँ होला। We are living here because we have fear. र कोभिड-19सँग हामीलाई डराउनु पर्ने आवश्यकता छ। कतिपय अवस्थामा हामीले कतिपय व्यक्तिहरूलाई डराएको हेर्दा बिल्ला हान्छौँ होला, कस्तो डराएको होला। र यदि हामी कतिपय अवस्थामा डराएन भने मूर्ख हुनु हो। So my dear friends, let's me tell you 5 major reasons जसको कारणले गर्दा हाम्रो संसारमा यतिको डर फैलिरहेको छ। Now my dear friends, let's move to point number 1. People are really scared because it is transferring very fast. अन्य अरू डिजिजहरूभन्दा यो एकदमै छिटो फैलिरहेको छ र यदि कुनै कुरा ढिलो फैलिन्छ भने मान्छेलाई के लाग्छ भने सायद यो ममा पुग्ला नपुग्ला। र यदि कुनै कुरा छिटो फैलिन्छ भने मान्छेहरूलाई के लाग्छ भने मलाई पनि लागिहाल्छ कि, मेरो वरिपरिको मान्छेहरूलाई पनि यसले समातिहाल्छ कि। अनि अहिलेको अवस्थामा के भइरहेको छ भने मान्छेको जोसँग बढी ट्रस्ट छ त्यही व्यक्तिहरूसँग मान्छेहरू डराइरहेका छन्, किनकि मेरै फ्यामिली मेम्बर्सबाट सर्ने हो कि, मेरो वरिपरिको मान्छेहरूबाट सर्ने हो कि। सो अब कसलाई पत्याउने त, कसको भित्र के हुन्छ भनेर हामीलाई ठ्याक्क थाहा नहुन नि सक्छ। So that fear is automatically high र you don't even know यो डिजिज कोबाट आइरहेको छ भनेर। So that people are really scared about COVID-19. People are really scared because it can potentially lead to the death. हो, यसबाट जुन मृत्यु भइरहेको छ, the rate is very low, about 2% जतिको डेथको रेट भन्ने कुरा आएको छ। र यो 2% भनेको खासै धेरै पनि होइन एक किसिमले हेर्ने हो भने। र सो जब मृत्युको कुरा आउँछ मान्छेको दिमागमा त्यो फियर भन्ने कुरा अटोमेटिकली हाई हुन्छ। And one of the biggest fear of the human beings is death. So that people are really scared about COVID-19. Now my dear friends, let's move to point number 3. People are really scared because they can be victim or they can be virus. कतिजना व्यक्तिहरू डराइरहेका छन् कि म यसको इम्प्याक्टमा परौँला कि, म भिक्टिम होला कि, यसको कारणले गर्दा म मृत्युको मुखमा परौँला कि। कतिजना व्यक्तिहरू डराइरहेका छन् कि मलाई सायद यो लाग्ला नलाग्ला, र यदि मलाई कोरोना भाइरस लागिहाल्यो भने मेरो थ्रुबाट मेरो फ्यामिली मेम्बर्सलाई के होला त। So that people are really scared about COVID-19. Now my dear friends, let's move to point number 4. I think it is the most important point. People are really scared because कोभिड-19ले अहिलेसम्म डेभलप नेसनलाई एकदमै जोरदार तरिकाले असर पारेको छ। चाइनाबाट यो सुरु भयो, युकेमा यसले राम्रै छाप छोडिसक्यो, इटलीमा सबैभन्दा बढी मानिसहरूको ज्यान लिइसक्यो, फ्रान्सलाई यसले असर पारेको छ, बेल्जियमलाई यसले असर पारेको छ, जर्मनीलाई यसले असर पारेको छ, संसारको एकदमै दिग्गज देशहरूले यसले एकदमै जोरदार तरिकाले असर पारेको छ। र अब के हुन्छ भने डेभलप नेसनको व्यक्तिहरू डराउन थाल्छन् र जब डेभलप नेसनको व्यक्तिहरू डराउन थाल्छ हाम्रो दिमागमा अटोमेटिकली के आउन थाल्छ भने जब डेभलप नेसनका व्यक्तिहरूले यसलाई ह्यान्डल गर्न सकेन र यदि यो हाम्रो देशमा फैल्यो भने हाम्रो देशलाई के होला त, हामी जस्तो डेभलपिङ नेसनको हालत के होला त। हाम्रो दिमागले पनि एक किसिमको त्यो कम्पेरिजन उत्पादन गर्न थाल्छ र हाम्रो दिमागले पनि त्यो डेभलप नेसनसँग हामीले हाम्रो देशलाई एकदमै तल्लो स्तरमा राख्ने गर्छ। So that people are really scared. Let's move to last point, point number 5. People are really scared because media is everywhere. COVID-19 has threatened whole over the world. It is in media, it is in internet. जताततै यो फैलिएको हुनाले गर्दा मान्छेले अरू कुरा हेर्ने अवसर नै पाएन। The only thing that they are focusing is COVID-19 को न्युज, कोरोना भाइरसको news, and internet is in hand of every people. Internet प्रत्येक व्यक्तिको हातमा हुन्छ। So that people are really scared about COVID-19. So I really believe कि बाहिरको सिचुएसन जस्तो भए पनि we have to make really sure that हामीमा डर छ, we have fear, जसको फियरको कारणले गर्दा नै हामी अहिले प्रिभेन्टिभ मेजर्स लिइरहेको छौँ। Stay safe, stay home, happy new year and subscribe the channel Go for Win.